हालसम्म हामीले 34 जना यहाँका महानुभावहरू विभिन्न देशबाट आउनुभएका अनि भारतबाट आउनुभएका र शङ्कास्पद उहाँको सम्पर्कमा रहनुभएका विभिन्न किसिमका व्यक्तिहरू तथा क्वारेन्टाइनमा बसेका व्यक्तिहरूको गरेर टोटलमा हामीले 34 जनाको पिसिआर टेस्टको लागि पठायौँ र त्यो 34 जना पिसिआर टेस्ट पठाएको सबैको नेगेटीभ आएको छ।
के छ अहिले बर्दघाट नगरको स्वास्थ्य अवस्थालाई हेर्ने हो भने के पाउनु भएको छ?
बर्दघाटको स्वास्थ्य अवस्था जब एकजनाको हाम्रो आरडिटीमा त्यो बेला रिएक्टिभ देखियो अर्थात् पोजिटिभ देखिएको थियो, त्यसले हामीलाई एकछिन गम्भीर बनाएको थियो। तथापि पिसिआर नेगेटीभ आउने बित्तिकै हामी एकदम सन्तुलनमा गयौँ भने हाल आएर अब अहिले हाललाई बर्दघाटमा नदेखिएको अवस्था हो। तथापि हामी चुप्प लाएर एकदम सुस्त भएर बस्ने अवस्था छैन। हामी अहिले पनि क्रियाशील छौँ र सबैतिर विशेष गरी बाहिरबाट आउने भनेको अहिले हाललाई भारतबाट आउने व्यक्तिहरूको खोजी निगरानी गर्ने क्रमहरू चलिरहेको छ। यसको लागि सुरक्षाकर्मी, सुरक्षा निकाय तथा नगर प्रहरी अनि वडा अध्यक्षज्यूहरू सबैको पहलमा, स्वास्थ्य संस्थाका सम्पूर्ण कर्मचारीहरूको पहलमा हामी त्यो कार्यमा निरन्तर खटिरहेका छौँ।
अहिलेसम्म बर्दघाट नगरपालिकामा कतिजनाको स्वाब परीक्षण गरियो?
स्वाब पिसिआर टेस्ट चाहिँ हाम्रो 34 जनाकै गरियो र फेरि त्यस्तै 28, 28 र 7 35 जनाको हाम्रो आरडिटी टेस्ट भएको छ। आरडिटी पनि 35 जनाकै नेगेटीभ आएको छ।
भनेपछि बर्दघाट नगरमा सम्पूर्ण स्वास्थ्यको अवस्था सुरक्षित छ, राम्रो छ, सबै नेगेटीभ आएको छ, कोही आत्तिनु पर्दैन।
अहिलेसम्मको स्थितिलाई हेर्दा हामी त्यो भन्न सक्छौँ। तथापि अब यो विश्वव्यापी रूपमा फैलिरहेको अवस्था, हाम्रा खुला सिमाना र हामी जताततैबाट खुलामा रहेको अवस्थामा अब भोलिकै दिनमा पुरै विश्वस्त भएर बस्ने अवस्था छैन। हामी चनाखो हुनुपर्छ र त्यस्ता केसहरू भेटिएको अवस्थामा क्वारेन्टाइनमा ल्याउने र विधि पुर्याएर उहाँहरूको टेस्टलाई अगाडि बढाउने प्रक्रियामा हामी लागिरहनुपर्छ र आजका दिनसम्म जो जति रहियो सुरक्षित, ती सुरक्षित रहेकोलाई निरन्तरता दिनु पनि आजको आवश्यकता छ र यो चुनौती रहेको अवस्था हो।
धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।